NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो देश नेपालमा कसर व्यवसायहरू कसरी सञ्चालन भइराखेका छन्, हामी लगातार बहसमा छौँ र हामी देशभरिको कसर उद्योगलाई साँच्चीकै अहिलेको अवस्थामा मापदण्ड अनुसार सञ्चालन गर्नको लागि जुन किसिमको उहाँहरूले अनुमति लिनुहुन्छ, तर मापदण्ड अनुसार किन सञ्चालन हुँदैन, यो सडकसँग जोडिएको कसर उद्योगको बारे हामी चर्चा गर्न चाहन्छौँ। र सडक विभागले पनि एउटा मापदण्ड बनाएको छ कसर उद्योगहरू सञ्चालन गर्नको लागि, र कसर उद्योगहरू कसरी सञ्चालन भइरहेका छन्, कसर उद्योग साँच्चीकै मापदण्ड विपरीत सञ्चालन भएका छन् किन, के कारणले, र कसर उद्योगलाई हामी देखाउन चाहन्छौँ हाम्रो देशको यी कसर उद्योग र इन्द्ररत्न कसर उद्योगमा हामी छौँ र इन्द्ररत्न कसर उद्योग कसरी सञ्चालन भइराखेको छ, इन्द्ररत्न कसर उद्योगमा चाहिँ अहिलेको अवस्था के छ, यहाँ नदीहरू दोहन गरेर नदीका चाहिँ धेरै ढुङ्गा बालुवाहरू चाहिँ निकालेर चाहिँ कसर उद्योगहरू सञ्चालन गर्ने गरिएको छ। यो सुनकोशी नदीको किनारमा छ। यो सुनकोशी नदीको किनारमा रहेको कसर उद्योगको बारे हामी चर्चा गर्न चाहन्छौँ। सुनकोशी नदीको किनारामा रहेको इन्द्ररत्न कसर उद्योगले साँच्चीकै मापदण्ड विपरीत किन यसरी काम गरिराखेको छ, के कारणले काम गरिराखेको छ, यो कसर उद्योग कसरी सञ्चालन भइराखेको छ, यो कसर उद्योग साँच्चीकै विधिवत रूपमा मापदण्ड पुर्याएर सञ्चालन भएको छ कि छैन, अथवा कसर उद्योग हाम्रो देशमा छ नि र जुनसुकै उद्योगहरू पनि सञ्चालन गर्नुभन्दा पहिला एउटा मापदण्ड पुरा गर्नै पर्छ। तर हाइवेसँग जसरी यसको सम्बन्धको कुरा गर्दाखेरि हाइवेसँग टाँसेर हाइवेसँग जोडेर कुनै पनि कसर उद्योगहरू सञ्चालन गर्न पाइँदैन। तर इन्द्ररत्न कसर उद्योग साँच्चीकै हाइवेमै पर्छ र हाइवेसँगै गाँसेर यो सञ्चालन गरिराखिएको छ। र कसर उद्योगले चाहिँ धेरै किसिमको चाहिँ नदी दोहन भयो हाम्रो देशमा। नदी नालाको कुरा गर्दाखेरि कसर उद्योगहरूको अवस्थाले चाहिँ धेरै समस्याहरू आइरहेको छ, बाढी पहिरो गइरहेको छ र नदीहरू जसरी बगिरहेको छ। नदीहरूको कुरा गर्दाखेरि, उत्खननको कुरा गर्दाखेरि त्यहाँ किन यस्तो काम हुन्छ कसर उद्योगमा? किनभने हामी एउटा अभियानमा छौँ, कसर उद्योग तपाईँलाई देखाउन चाहन्छौँ। यो कसर उद्योगले साँच्चीकै मापदण्ड पुरा गरेको छ त? यो कसर उद्योग कसरी सञ्चालन भइराखेको छ? यो कसर उद्योग साँच्चीकै यसरी सञ्चालन गर्न मिल्छ त? स्थानीय सरकारले के हेरेको छ र प्रदेश सरकारले के हेरेको छ, सङ्घीय सरकारले के हेरेको छ, यो कसर उद्योगको बारेमा हामी लगातार बहसमा छौँ। र कसर उद्योगको कुरा गरिरहँदाखेरि इन्द्ररत्न कसर उद्योग सिन्धुपाल्चोक जिल्लाकै सबभन्दा ठुलो उद्योग हो र सिन्धुपाल्चोक जिल्लामा यो कसर उद्योग जसरी सञ्चालन भइराखेको छ, यसले मापदण्ड पुरा गरेको छ कि छैन, यहाँ समस्याहरू के के छन्, यो कसर उद्योगको चाहिँ वास्तविकता के हो, स्थानीय सरकार के भन्छ, प्रदेश सरकार के भन्छ, यस्तो कसर उद्योगहरू सञ्चालन गर्नुभन्दा पहिला मापदण्ड पुर्याउनु पर्छ कि पर्दैन र मापदण्ड पुगेको छ कि छैन, यो कसर उद्योगहरू कसरी सञ्चालन भइराखेको छ, हामी तपाईँहरूलाई केही महत्त्वपूर्ण कुराहरू देखाउन चाहन्छौँ। यो कसर उद्योग सञ्चालनको प्रक्रिया विधि के छ, यो कसर उद्योग कसरी सञ्चालन भएको छ। हाम्रो देशमा अवैध रूपमा कसर उद्योगहरू सञ्चालन भयो भनेर धेरै किसिमका समाचारहरू बनेका छन् र हामीले पनि कसर उद्योगहरू अब देशभरि कसरी सञ्चालन भइराखेको छ, कसर उद्योगहरू सञ्चालन गर्नुभन्दा पहिला गर्नुपर्ने विधि र प्रक्रिया पुरा भएको छ कि छैन, कसर उद्योगहरू पनि सेटिङमा चल्छ र कसर उद्योगहरू सेटिङमा चलाउनको लागि राजनीतिक नेतृत्व नै लाग्छन्, राजनीतिक नेतृत्वको चाहिँ आशीर्वाद प्राप्त हुन्छ कसर उद्योगहरूलाई। र कतिपय कसर उद्योग त हाम्रो देशमा तपाईँहरू सबलाई थाहा छ, पोलिटिकल पार्टीको इन्ट्रेस्टमै हुन्छ, पोलिटिकल पार्टीको चाहना अनुसारै हुन्छ। पोलिटिकल पार्टीले आफ्नो इन्ट्रेस्ट अनुसार कसर उद्योगहरू सञ्चालन गर्छन् र कसर उद्योगहरू सञ्चालन गर्नका लागि के के मापदण्ड पुरा हुनुपर्छ हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो नदी बगिरहेको छ, सुनकोशी नदीको हामी तपाईँहरूलाई चाहिँ आज किनारामा जसरी कसर उद्योग सञ्चालन गरिएको छ, सुनकोशी नदीको किनारामा सञ्चालित कसर उद्योगको बारेमा आज हामी चर्चा गरिरहेका छौँ। यो कसर उद्योगले मापदण्ड पुरा गरे गरेन, यो कसर उद्योग कसरी सञ्चालन भइरहेको छ र नदी उत्खनन भएको छ कि छैन, नदीका ढुङ्गा बालुवाहरू निकालेर यसरी कसर उद्योगहरू सञ्चालन गरिन्छ हाम्रो देशमा। हामी तपाईँलाई देखाउन चाहन्छौँ। सुनकोशी नदी बगिराखेको छ, यहाँ कसर उद्योग सञ्चालन भइराखेको छ। आदरणीय दर्शक, यो कसर उद्योगले मापदण्ड पुऱ्याएको छ त? हामी यसबारेमा सरकारसँग पनि कुरा गर्न चाहन्छौँ, सरकारका प्रतिनिधिहरूलाई पनि हामी भन्न चाहन्छौँ र यो कसर उद्योगको बारेमा यतिखेर व्यापक रूपमा चर्चा पनि भएको छ। यो कसर उद्योग सञ्चालनको विधि प्रक्रिया साँच्चीकै ठिक छ कि छैन, यो कसर उद्योग कसरी सञ्चालन भइराखेको छ र यो कसर उद्योगको वैधानिकताको बारेमा, यो कसर उद्योगमा चाहिँ भइराखेका अवैध कामहरूको बारेमा, ढुङ्गा बालुवाको चाहिँ उत्खनन कसरी हुन्छ, कहाँबाट ल्याइन्छ, यही नदीबाट निकालेर गरिन्छ कि अन्त कहाँ कहाँबाट ल्याइन्छ, हामी देखाउन चाहन्छौँ। र आज हामी सुनकोशी नदीमा जसरी कसर उद्योगहरू सञ्चालन गरिएको छ, यो कसर उद्योगले समाजलाई साँच्चीकै यहाँको स्थानीय जनताहरूलाई पनि धेरै समस्या पारेको कुरा स्थानीय बासिन्दाहरूले बताएका छन्। स्थानीय बासिन्दाहरू के भन्छन्, उनीहरूको भनाइ के छ, उनीहरूको दृष्टिकोण के छ, हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। र हाइवेबाट जसरी एउटा मापदण्ड हुन्छ कसर उद्योग सञ्चालन गर्नको लागि, हाइवेसँग जोडेर कुनै पनि कसर उद्योगहरू सञ्चालन गर्न पाइँदैन। तर यो कसर उद्योग हाइवेसँग जोडिएको छ कसरी, किन यसलाई चाहिँ अनुमति दियो, यो कसर उद्योग कसरी सञ्चालन भयो, यो कसर उद्योग सञ्चालन भइरहँदाखेरि साँच्चै यहाँका स्थानीय बासिन्दाहरू के भन्छन्, जनताहरू के भन्छन्, हामी तपाईँलाई देखाउन चाहन्छौँ। र स्थानीय बासिन्दाहरूका गुनासाहरू पनि के के छन्, कसर उद्योगले कति चाहिँ असर पारेको छ समाजलाई, स्थानीय बासिन्दालाई, र कसर उद्योग सञ्चालन भइरहँदाखेरि यहाँका मान्छेहरू के भन्छन् र यो कसर उद्योग आजको दिनमा यहाँबाट प्रत्येक दिन हजारौँ ट्रकहरू जान्छन्, उपत्यकामा जान्छन्, काठमाडौँभित्र जान्छन्, भित्रिन्छन्, रातारात यहाँ चाहिँ ठुलो चलखेल हुन्छ र रातारात यहाँबाट कसर उद्योगहरू जसरी अवैध रूपमा चाहिँ सामानहरू पनि निकासी हुन्छ भनेर भन्नेहरू पनि छन्। यहाँबाट ट्रकमा चाहिँ व्यापक रूपमा कसरहरू लिएर जान्छन्, ट्रकहरूले त्यो सामानहरूलाई चाहिँ लगेर बिक्री पनि गर्छन् र उद्योग धन्दासँग उनीहरूको आफ्नै किसिमका चाहिँ सम्बन्धहरू पनि छन् उद्योग सञ्चालकहरूसँग। त्यसैले कसर उद्योगले हाम्रो देशको अहिलेको वातावरणीय असरलाई पनि हामीले राम्रोसँग हेर्नुपर्छ। जलवायु परिवर्तनको असर नेपालमा परिराखेको छ र जलवायु परिवर्तनको असर नेपालमा परिरहँदाखेरि यस्तो कसर उद्योगले ठुलो समस्या पार्छ, प्रदूषण पनि बढाउँछ र जनताहरू पनि ठुलो समस्यामा पर्छन्। र यो दुधकोशी नदीको किनारामा रहेको कसर उद्योगको बारेमा हामी तपाईँलाई देखाइरहेका छौँ, चर्चा गरिरहेका छौँ। यो कसर उद्योगको सञ्चालनको विधि प्रक्रिया मापदण्डको बारेमा, यो कसरी काम भइराखेको छ, यहाँ के के समस्या छ, जनताहरू के भन्छन्, कसर उद्योग सञ्चालन गर्दाखेरि एउटा प्रक्रिया विधि किन पुरा भएन र यो खोलामा कसरी कसर उद्योगहरू सञ्चालन भइराखेका छन्। यो नदीमा दुधकोशी नदी बगिराखेको छ तर यहाँ कसर उद्योग सञ्चालन भइराखेको छ। यो कसर उद्योग सञ्चालन भइरहँदाखेरि यसबाट पार्ने असरको बारेमा, यो नदी उत्खनन हो कि होइन, नदीको ढुङ्गा बालुवा यसरी झिकेर कसर उद्योग सञ्चालन गर्न पाइन्छ कि पाइँदैन, स्थानीय सरकार किन मौन छ, प्रदेश सरकार किन बोल्दैन, सङ्घीय सरकारले किन चाहिँ अहिलेको अवस्थामा अनुगमन गरिराखेको छैन, किन अनुगमन गर्दैन, अनुगमन किन भइराखेको छैन भन्ने बारेमा पनि आज तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। र नेपालका कसर उद्योगहरू कसरी सञ्चालन भइराखेका छन् र कसर उद्योगहरू सञ्चालन भइरहँदाखेरि यो मापदण्ड पुरा भएको छ कि छैन, मापदण्ड पुरा गर्नको लागि किन चाहिँ कसर उद्योग सञ्चालकहरू तयार छैनन् भन्ने बारेमा हामी लगातार तपाईँहरूलाई देखाउन चाहन्छौँ, हामी बहस गर्न चाहन्छौँ। र आज हामी यो हाम्रो देशको कसर उद्योगको सञ्चालनको विधि प्रक्रिया के के छ, कसरी कसर उद्योगहरू सञ्चालन भइराखेको छ, कसर उद्योगहरूले पुर्याएको क्षति खोलामा, नदीमा अथवा सर्वसाधारणमा, हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ, तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो कसर उद्योग हो, इन्द्ररत्न कसर उद्योग व्यापक रूपमा सञ्चालन गरिएको छ। इन्द्ररत्न कसर उद्योगबाट भएका नियमै मिचेर यस्ता कसर उद्योगहरू सञ्चालन भइराखेका छन् र नियमै मिचेर सञ्चालनमा आएका कसर उद्योगको बारेमा पनि हामी तपाईँहरूलाई केही कुराहरू देखाउन चाहन्छौँ, केही कुरा भन्न चाहन्छौँ र यहाँको अवस्थाको बारेमा हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। किन भन्दा यस्तो किसिमको काम देशमा नहोस्, कसर उद्योग र हाइवेसँग टाँसेर कुनै पनि कसर उद्योगहरू सञ्चालन गर्न पाइँदैन। त्यसैले हामीले तपाईँलाई यो कसर उद्योगको बारेमा, यो बालुवा हो, यो गिट्टी हो र बालुवा र गिट्टी यहाँबाट व्यापक रूपमा चाहिँ ओसार पोसार हुन्छ र बालुवा र गिट्टी ओसार पोसार भइरहँदाखेरि यही कसर उद्योगमा काम गर्ने साथीहरू के भन्नुहुन्छ र यो कसर उद्योगमा काम गर्ने चाहिँ मित्रहरू के भन्नुहुन्छ, के छ भने कसर उद्योग कसरी चलिरहेछ, समस्या
चलिरहेको समस्या केही छैन सर, चलिरहेछ राम्रै छ।
चलिरहेछ?
हजुर,
यो दिनमा हामी कति उत्पादन गर्छौँ,
दिनमा त हाम्रो त अब कति कति चाहिँ हुन्छ र दिनमा हुन्छ होला,
कति ट्रक जान्छ,
दिनमा
बालुवा कति जान्छ, बालुवा कति जान्छ?
30-40 बजी जान्छ होला। हजुर,
30-40 ट्रक जान्छ, त्यो काठमाडौँ जान्छ,
काठमाडौँ अब यतै लोकल पनि हुन्छ, उता काठमाडौँ।
लोकल पनि हुन्छ दिनमा।
हजुर हजुर, गिटी पनि हुन्छ।
अनि गिट्टी 30-40, त्यो चाहिँ अहिले कहाँ लगाएर राखिन्छ?
हजुर, अब यो अब कहाँ लगेर राखिन्छ त्यो चाहिँ थाहा भएन सर, होइन? हामी पनि स्टाफ हो, अब जस अब बाहिर लोकल पनि हुन्छ, काठमाडौँतिर पनि हुन्छ, टिप भइरहन्छ।
राम्रो चलेको छ
राम्रै चलिरहेछ।
इन्द्ररत्न कसर उद्योग सबभन्दा बढी चलेको हो यो सिन्धुपाल्चोक जिल्लामा,
इन्द्ररत्न कसर भन्दा पनि अरू पनि चलेका छन् होला, यो मात्र होइन, अरू पनि छ, थुप्रै छ।
तर सबभन्दा बढी चलेको यही देखिन्छ नि त।
यो सबभन्दा बढी त खोइ अब त्यो चाहिँ थाहा भएन सर, होला सायद, अब हामी पनि नयाँ नयाँ स्टाफ हो, सायद होला।
आदरणीय दर्शक, हामी इन्द्ररत्न कसर उद्योगको बारेमा चर्चा गर्न चाहन्छौँ। यो उद्योग सञ्चालक हाम्रो बिचमा हुनुहुन्छ। यो उद्योग कसरी सञ्चालन भइरहेको छ, यो उद्योगको समस्या के छ र उद्योग सञ्चालन गर्नको लागि समस्याहरू छ कि छैन, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल नमस्कार सर, धन्यवाद सर।
कस्तो छ यो कसर उद्योगहरू कसरी सञ्चालन भइरहेको छ, तपाईँको परिचय सहित?
सर म विकास घिमिरे, यो यस उद्योगको इन्चार्ज सञ्चालक।
विकास सञ्चालक, इन्चार्ज सञ्चालक विकास।
अब अहिले त छैन सर, अब किन राज्यका जति छन् आयोजनाहरू त्यसमा राज्यले सब खर्च गर्न सकेका छैन।
अहिले छैन
उनीहरूले नै हाम्रो माल मेटेरियल किन्ने उनीहरूले हो, जुन आयोजनाहरूले अब विभिन्न बाटोहरूमा घरमा त कति चाहिन्छ र, अब छैन सर। अहिले यसो चलाउँछन् बस्छन्, खर्च नि उठाउनु गाह्रो छ।
होइन। इन्द्ररत्न कसर उद्योग त चलेको कसर उद्योग हो नि त सिन्धुपाल्चोक जिल्लामा त
पहिला यसो सर, पुरानो हिसाबले पुरानो हो सर पहिलादेखि।
पुरानो हो,
अब अहिले चाहिँ के हो भने एक त कम्पिटिसन बढी भयो, अनि प्लस राज्यसँग यो विभिन्न शीर्षकमा खर्च गर्ने आयोजनाहरूमा खर्च गर्ने बजेट नभएर चुप्लाएर थन्किरहेका छन्, अनि उद्योग धन्दा बसिरहेको छ। त्यसै छैन सर ठ्याक्कै।
उद्योगमा बसिरहेको। कसर उद्योगहरू कतिवटा छन् सिन्धुपाल्चोकमा?
अहिले सञ्चालनमा 17-18वटा छ, 40वटा छन्, तर सञ्चालनमा चाहिँ 15-16वटा होला।
40वटा छन्, 15-16वटा छ सञ्चालन भइरहेको छ, अरू बन्द छन्।
सञ्चालन भएका अरू बन्द छन् सर, बन्द छन् सर।
कसर उद्योग सबभन्दा बढी चलेको तपाईँको होला नि त जिल्लामा।
होइन सर, हामी त एउटा माखो झिङ्गो जान्छ, अरू छन् ठुल्ठुलो, हामीभन्दा धेरै ठुल्ठुलो व्यापारी, अब अलिकति काठमाडौँ सहज हुन्छ उताबाट।
जस्तो अब कसर उद्योग सञ्चालन मापदण्ड पुरा गर्नुपर्छ,
यस्तो छ सर, मापदण्ड तराईको र पहाडको एउटै मापदण्ड लगाइदियो सरकारले। अब हाम्रो पहिला अनि
एउटै मापदण्ड। जस्तो पहाडको मापदण्ड के छ, तराईको के छ?
अब सबै त यता हेर्नुपर्छ, डाटा हेर्नुपर्छ सर। हामी चाहिँ अब यो बाटो हाइवे नजिकै पर्ने भएको हुनाले मान्छेले मापदण्ड खोज्ने हो। अब राज्यसँग जनसहभागिता प्लस स्थानीयसँग चाहिँ मिलेर राज्यलाई कर तिरेर राज्यको करको स्रोत हो हामी, उनीहरूलाई राज्यलाई चाहिँ कर तिर्नलाई हामी एउटा स्रोत मात्र बनिदिने हो, किनभने हाम्रो चाहिँ एक टिप बराबर राज्यले अहिले 2550 काट्छ करै, त्यो चाहिँ स्रोत मात्र हो सर। हामी त्यसमध्ये आफूले दुःख गरेर केही पैसासम्म आउँछ कि भन्ने थियो, त्यो पनि अब अहिले त छैन, अब चान्स छैन क्रसरवाला कसैको पनि छैन सर, सब बन्द सर।
कसर उद्योग सञ्चालन गर्न गाह्रो छ।
अब यही हिसाबले चल्यो भने 6 महिनापछि यो सिन्धुपाल्चोकमा एउटा क्रसर पनि चल्दैन, चल्दैन सर, सम्भव छैन।
सिधै एउटा पनि कसर उद्योग चल्दैन।
10वटा 5वटा गाडी।
तर यो हाइवेसँग जोडेर कसर उद्योगहरू सञ्चालन गर्न मिल्छ र मापदण्डले दिन्छ?
यसो सर, अब यो हिजोआज आएर खोल्यो भने 20औँ वर्षभन्दा माथि भइसक्यो क्रसर उद्योग।
तर अहिले मापदण्ड त बढाइरहेको छ नि त, हाइवेसँग जोडेर कुनै पनि कसर उद्योग सञ्चालन गर्न पाइँदैन।
हजुर सर, अब मापदण्ड भएभन्दा त्यो कुरो ठिक हो सर। अब के राज्यले हामीलाई उचित एउटा ऐन ल्याएर चाहिँ प्रस्थापना गर्न सक्नु पऱ्यो, नभए हाम्रो करोडौँ डुबिसकेको छ। हामीले चाहिँ त्यस्तो मिचेर भने जस्तो यहाँ केही डिस्टर्ब हुने गरी अथवा राज्यलाई घाटा हुने गरी हाम्रो आर्थिक हामी त्यस्तो केही गरेको छैन, किनभने हामी त यहीँ 24 घन्टा यहीँ बसेर यहीँ स्थानीयसँग मिलेर राज्यलाई दुई चार पैसा कर तिरेर 20औँजनालाई रोजगार दिएर बसेको संस्था अलिक गाह्रै हुन्छ सर। हजुर, अलि चलाइ पनि छैन, आफै उठ्ने अवस्था भइसकेको छ अहिले। अब के भन्नु सर।
तर तपाईँ जस्तो एउटा युवा उद्योगपति कसर उद्योगको सञ्चालन गरिरहनु भएको छ होइन, उद्यमी घिमिरेजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मापदण्ड नपुर्याइकन कसर उद्योग सञ्चालन गर्दाखेरि त क्षति त हुन्छ नि, घाटा त हुन्छ नि।
हजुर सर, हजुर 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 सर,
राज्यले चाहिँ कारबाही गर्न चाह्यो भने त गर्न सक्छ नि। जस्तो यो त सडकसँग जोडेर भएको छ, ठ्याक्कै सडकसँग तपाईँले जोड्नु भएको छ हाइवेसँग
हजुर सर, हजुर सर। यसो सर, अब यो राज्यको प्रणाली चाहिँ कस्तो आयो भने सर, खोलाको मेटेरियल कुटेर कुट्ने कच्चा पदार्थ निकाल्ने चिज, अनि राज्यले भन्छ चाहिँ योभन्दा कति किलोमिटर माथि राख भन्छ। अब हामीले चाहिँ यो क्रसरै माथि डाँडामा लगेर राख्यौँ भने चलाउने कसरी सर? सम्भव छ त सर? छैन नि। अब हाइवेसँग टच नगरौँ, भोलि बिक्री वितरण नहोला। यो अलिकति अप्ठ्यारो क्वेसन छ सर। यो
होइन। अप्ठ्यारो क्वेसन भन्दाखेरि पनि बाध्यता, आवश्यकता अथवा तपाईँले चाहिँ नियम कानुन नमानेको कि किन समस्या कहाँनिर आयो क्या घिमिरेजी?
ऐन कानुन त मान्नुपर्छ सर, किनभने ऐन कानुनभन्दा माथि हामी छैनौँ कहिले पनि, व्यवसाय कहिले पनि हुँदैन नै। अब त्यो हिसाबले ऐन कानुन सरकारले ल्यायो भने हामी पनि त्यो ऐन छिर्न तयार हो। अब मलाई चाहिँ लाग्यो नि, अर्कालाई नलाग्ने भन्ने त नहोला नि सर, होइन?
होइन, सबैलाई लाग्छ कानुन त, तपाईँलाई मात्र होइन, घिमिरेजीलाई मात्र होइन, होइन तपाईँको कसर उद्योगलाई मात्र होइन।
लाग्छ लाग्छ सर। हजुर हजुर सर,
मेरो प्रश्न, यदि राज्यले बनाएको नियम कानुन हामीले मान्दैनौँ भने सडकसँग जोडेर कुनै पनि कसर उद्योगहरू सञ्चालन गर्न पाइँदैन भनेर सरकारले भनेको छ, तपाईँलाई थाहा छ नि, तपाईँले त पढ्नु भएको छ, मापदण्ड पनि तपाईँले एकदम मान्नुपर्छ।
हजुर सर, हजुर सर।
त्यसलाई तपाईँले किन अस्वीकार गरे, किन नमानेर?
यसलाई अस्वीकार त कसरी भन्नु सर? हजुर, अब यही चलिरहेको, पहिलादेखि चलिरहेको थियो, चलिरहेको छौँ अहिले। अब हो, अहिले केही हजुरले अघि भने नयाँ मापदण्डहरू आएको छ।
नयाँ मापदण्ड आयो नि त।
अब यसभित्र हामी छिर्नलाई राज्यले अलिकति त्यही किसिमको हामीलाई, हामी लचकदार व्यवसायीले लचकदार हुने किसिमको ल्याएछ भने हामी त्यसमा स्वतः छिर्ने भइहाल्यौँ। नभए हाम्रो त यही हिसाबले गयो भने अटोमेटिक बन्द हुने अवस्था भइसकेको छ। यो कसरी अब उठाउनै पर्ने सर। हजुर,
तर तपाईँ त एकजना व्यापारी होइन, व्यवसाय गरिरहनु भएको छ, लामो समयदेखि कसर उद्योगमा हुनुहुन्छ, अब घर पनि छ, घर निकट नजिक भएर कसर उद्योग सञ्चालन गर्न मिल्छ?
यस्तो सर, यी घर त पछि अहिले हामीभन्दा पछि आएर बनाएको धेरै। यहाँ हामीले हजुरले बुझ्नु सक्छ, डाटा बुझ्नु होला। यो हामी किनभने स्वतन्त्र अनुसन्धान अनि फेरि यस्तो छ सर, बस्तीबाट 500 मिटर भनेको छ सर।
अब घर पनि त्यहाँ छ, यहीँ कसर उद्योग छ, मापदण्ड त पालना भएन। हेर्नु त, घर छ, घरहरू छ, बस्ती छ,
हाम्रो लगभग यो चाहिँ मिट हुन्छ, किनभने एउटा घर हो यो, हाम्रो जग्गा उतै परसमा नै छ। पछि आएर घर बनाउनु पर्न थाले, पछि उनीहरू आफ्नो जग्गामा आएर घर बनाउनु थालेपछि उनीहरूको जग्गामा हामीले घर नबनाऊ भन्नु पाइएन।
घरहरू किन बनायो त?
अब बिस्तारै कुनै एउटा एनएमा आएर अलिकति व्यवस्थित भएछ भने हामी पनि त्यही एनमा छिर्नु परिहाल्छ सर। अहिले छैन, पऱ्यो।
एनमा त छिर्नै पऱ्यो
अब अहिले त चल्याइ पनि छैन सर, सबै चलाएको छ
होइन। इन्द्ररत्न कसर उद्योग ऐनभित्रै बसेर काम गरेर तयार छ।
मजाले सर। त्यो त परिहाल्नु सर, त्यो त स्वतः पऱ्यो त।
त्यसो अब सरकारले नियम बनाएको छ, मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार जाने भने त यहाँबाट उठाउनु पऱ्यो कसर उद्योग, यहाँ त गर्न पाइँदैन।
हजुर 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 हजुर। अब मलाई उतैबाट सबै त्यो नियम ऐनभित्र सबैजना छिर्छन् भने त म पनि छिर्न स्वतः तयार हुने अवस्थामै छु सर।
यसबारेमा सरकारले केही भनेको छ? स्थानीय सरकारले
छैन सर, छैन सर। अब हामी त राज्यको मूल मेरुदण्ड नै हो, करको लागि त मेरुदण्ड हो कर राज्य यो क्रसर भए त यत्रो आयोजनाहरू चाहिँ यसैले परिपूर्ति गर्छ, बाटोघाटो बनाउने यही क्रसर नभइकन चल्दैन केही। अनि उताबाट चाहिँ ऐनभित्र छिरेन, मापदण्डभित्र परेन भनेको छ, यताबाट चाहिँ यही क्रसर नभइकन मानौँ मेरो होइन, क्रसरै नभइकन चाहिँ देश विकासको लागि त एउटा खम्बा हो, त्यो आवश्यक चाहिँ अत्यावश्यकभित्र पर्छ। यसको लागि अब गोलमोल माथिबाट छ सर। अब हामी त के, हामी त सानो मान्छे,
पैसा कति तिर्नुहुन्छ तपाईँ कर?
कर त सर हाम्रो यस्तो हुन्छ, हाम्रो बिक्री 1 रुपियाँको भयो नि भ्याट बिलै काट्ने हो हामी, त्यो भइहाल्यो।
दिनमा कति टडक बिक्री गर्नुहुन्छ बालुवा गिटी
आजभोलि त 5-7 ट्रक जम्मा टिप्पर।
टिप्पर?
अनि भाइहरू छन् नि, हजुर बेसी बुझ्नुहोस् छैन, किनभने म 4-5 महिना बस्ने हो। यो मेरो चाहिँ अलिकति माथि काठमाडौँभन्दा माथि जान्छ, बाटोघाटो चाहिँ बर्खा बगाएको हुन्छ, त्यो जहिले रिपेयर भएर चाहिँ अलि हिउँद लगाएपछि रिपेयर भएपछि गाडी गुड्छन् अनि जान्छ मेरो सामान 2-4 टिप्पर अलिअलि। त्यो त छैन सर। अब काठमाडौँ त टाढा पर्छ, आउँदैन, मेलम्ची नजिक, बन्देउ नजिक पर्छ।
यहाँ त त्यो छैन सर अहिले।
तपाईँ काठमाडौँ लिएर जानुहुन्न, टिप्परहरू लानुहुन्न, काठमाडौँ सप्लाई गर्नुहुन्न,
जाँदैन, हामी सप्लाई गर्दैनौँ सर, हामी उत्पादन बेस मात्रै हो, गर्दैनौँ, हामी उत्पादन मात्रै गर्छौँ सर, हामी सप्लाई काम गर्दैनौँ।
उत्पादन गर्नुहुन्छ अनि सप्लाई कसले गर्छ?
हजुर, सप्लाई त किन्न आउँछ नि सर, गाडी लिएर आउँछ आउँछ आउँछ।
किन आउँछ? यहाँ आउँछ मान्छे, त्यसो तपाईँ जानु पर्दैन।
अब जति यहाँ माथितिरको हजुर हेर आउनु अहिले बाटाघाटा जति बगेका छन् बर्खाभरि, त्यो रिपेयर गर्नु त यही बालुवा चाहिने, यही गिटी चाहिने हो, बेस चाहिने हो। अनि अब हिउँदमा चाहिँ
सिन्धुपाल्चोक जिल्लाको लागि तपाईँले उत्पादन गरेको सामग्रीहरू प्रयोग हुन्छ।
के यताको हकमा मेरो केही योगदान छ सर। अब हजुर हजुर,
यताको हकमा तपाईँको मात्रै जान्छ,
मेरो अरू माथि पनि छ, जुरेमा छ सर एउटा कुरा सर, अहिले पछि जुरेमा पनि छ।
जुरे पनि छ।
यता दाईहरू दुईजना दाईहरू यता पर हुनुहुन्छ। अब बेसिकली अलिकति केही भूमिका हाम्रो पनि छ सर, देश विकासको लागि केही भूमिका हाम्रो पनि रहन्छ, कर तिरे बापत होला, केही कुनै मापदण्ड नपुग्ला।
कि सेटिङ कतिको हुन्छ भन्नु त ढुङ्गाजी?
सेटिङ भन्ने त के हुन्छ र सर, यस्तो छ सर,
अहिले त सेटिङ हुन्छ, स्थानीय सरकारलाई पनि पैसा खुवाउनु पर्छ तपाईँहरूले, प्रदेश सरकारलाई।
पर्दैन सर, यो त गलत हो सर। किनभने पालिकाले फलानु क्रसरलाई फलानु बहरमा अनुमति दिने अथवा चाहिँ फलानु एरियाभित्र यतिवटा मिसिन दर्ता गर्ने भनेर पहिले कार्यपालिकाले निश्चय गरे हुन्छ, त्यसभित्र हामी छिर्ने हो। हामीलाई उनीहरूको पालिकामा आएर उद्योग उनीहरूको लागि गौरव कुरा हो, किनभने यहाँ त तपाईँको अहिले 25-26 करोडको टेन्डर हुन्छ यहाँ राज्यको, त्यसको स्रोत चाहिँ हामी क्रसरवाला हो।
त्यस्तो स्रोत चाहिँ कसरी होला तपाईँ?
हजुर सर, हामीले एक टिप बेचे बापत चाहिँ उनीहरूले 25-50 कर काट्छ राज्यले, त्यसको स्रोत बनिन्छौँ हामी, त्यति हो सर हाम्रो। अब होला पहिला चाहिँ हामी आउनुभन्दा अगाडि पहिला डनसन हुन्थ्यो अरे, थर्काउन आउँथ्यो अरे, को आउँथ्यो, कसो आउँथ्यो अरे, अब अहिले त्यो सिस्टमै छैन सर। अब सबैजना
अहिले डनहरू छैन,
अब मैले त्यस्तो देखाएको छैन सर अहिले,
डनहरूको प्रभाव छैन होइन कसरी उद्योगमा त।
छैन छैन। तपाईँ हामी जस्तो साधारण व्यवसायीहरूको लगानी पैसा ऋण गरे पर्दैन सर, पैसा चलाउन अलिक केही पर्दैन, छैन सर।
नेताहरूलाई पैसा खुवाउनु पर्छ अरे, नेताहरूको आशीर्वाद छ तपाईँलाई, सिन्धुपाल्चोकको नेताहरू सबैको।
अब यस्तो छ सर, व्यवसायी भएर पार्टीमा आबद्ध हामी हुँदैनौँ। अब सबै पार्टी आफ्नै पार्टी, सबै त मान्छे सबै आफ्नै मान्छे, सबैसँग सम्बन्ध राम्रै हुन्छ सर। हामी यो पार्टी ऊ पार्टी भन्ने मान्दैनौँ।
कति लगानी गर्नुभएको छ
हाम्रो यहाँ लगभग एराउन्ड 12 करोड जति होला सर।
तपाईँले? 12 करोड लगानी गरेर कसर उद्योग सञ्चालन गर्नुभएको छ।
हजुर, जग्गा छ हाम्रो, यो जग्गा आफ्नै हो, ओ भाडा उताको हो।
यो जग्गा पनि तपाईँको आफ्नै हो। कति रोपनी छ?
हाम्रो नाममा क्रसरको नाममा 9 रोपनी जति छ, अरू 12-13 रोपनी भाडामा लिएको छौँ हामीले। अनि प्लस मेटेरियलहरू किनेको छौँ सर, गर्छौँ अहिले सिजनमा हो नि सर, एनएमभित्र बसेर पछि गर्छौँ सर, अहिले होइन।
यो नदीहरू उत्खनन गर्नुहुन्न? नदीहरू उत्खनन नै गरिदिने, नदीका सबै ढुङ्गाहरू तपाईँ झिक्नुहुन्छ, बालुवाहरू।
सबै होइन सर, यस्तो छ सर, पालिकाले 2.5 मिटर 2 मिटर 2 मिटरसम्म खन्न दिएको हुन्छ। निश्चित टाइम तपाईँको सूर्योदयदेखि सूर्यास्तसम्म फलानु बहर झिक्नु भने हुन्छ, त्यस क्याटेगोरीभित्र बसेर हामी झिक्छौँ।
यो नदीको सबभन्दा बढी झिक्ने तपाईँ नै होला, दुधकोसीको, सुनकोसीको, सुनकोसीको तपाईँले झिक्नुहुन्छ।
सुनकोसीको सर यस्तो भयो नि, त्यसो गरी क्याटेगोराइज गर्नु मिल्दैन सर, किनभने व्यापारी मभन्दा ठुला व्यापारी अरू छन् होला, केही पर्सेन्ट त मैले पनि व्यापार गर्छु।
तर सुनकोसीको ढुङ्गा बढी झिक्नुहुन्छ, बालुवा बढी झिक्नुहुन्छ तपाईँ?
ढुङ्गा बालो झिक्ने उ यस्तो हामी मेटेरियल झिक्छौँ सर, हामीले एक मुष्ट यो बालोभन्दा बालो झिक्ने ढुङ्गा गिटी हुन्छ, त्यो मेटेरियल चाहिँ झिकेर हामी कुट्छौँ, त्यसलाई रिफाइन गरेर हामी उत्पादन गर्ने हो।
कुट्नुहुन्छ। के के निकाल्नुहुन्छ नदीबाट?
नदीबाट त एक मुष्ट ग्राभल निकाल्छौँ हामीले, त्यसलाई रिफाइन गर्दा त्यसमा भएको बालुवा यो बालुवा बनिहाल्यो, प्लस हाम्रो यो मिसिनले चाहिँ गिटी र चिप्स बनाउँछ सर। त्यसलाई
सेटिङको काम त नहोस् है।
सेटिङ सम्भव छैन सर। सेटिङ किन छैन भने अब यो धराशायी अवस्था, यो सेटिङ गरेर यो 5 पैसा चाहिँ भाइलाई काम गर्ने भाइलाई आफूलाई शुद्ध चाहिँ लिन नसक्ने अवस्था भइसक्यो, सेटिङ गरेर पैसा दिएर कसै सम्भव नभएको कुरा सर।
Thank you so much ढुङ्गाजी।
हस्, thank you sir. हस् सर।
आदरणीय दर्शक, हामीले इन्द्ररत्न कसर उद्योग कसरी सञ्चालन भइराखेको छ देखायौँ तपाईँहरूलाई। यो नदीबाट उहाँहरूले चाहिँ विभिन्न सामग्रीहरू निकाल्नुहुन्छ, त्यसपछि कसर उद्योग यहाँ सञ्चालन भइराखेको छ, नदी उत्खनन पनि भइराखेको छ। हामी तपाईँलाई सडक देखाउन चाहन्छौँ। सडकको मापदण्ड विपरीत किन यसरी यो कसर उद्योगहरू सञ्चालन भयो, के कारणले भयो र यो कसर उद्योगहरू सञ्चालनमा विधि प्रक्रिया मापदण्ड पुरा गर्नुपर्छ। यहाँको सम्पूर्ण यो सामग्रीहरू उहाँले निकाल्नुहुन्छ, यो ढुङ्गाहरू आदरणीय दर्शक, अनि त्यसपछि त्यहाँ गएर मिसिनमा राखेर उहाँले बालुवा र गिट्टी बनाउनुहुन्छ। र हामी तपाईँहरूलाई यो बाटोको कुरा गरिराखेका छौँ। यो सडकभन्दा जोडिएको छ, सडकको मापदण्ड विपरीत छ, किनभने सडकले बनाएको मापदण्ड अनुसार कुनै पनि हाइवेसँग जोडेर कसर उद्योगहरू सञ्चालन गर्न पाइँदैन, बस्तीसँग जोडेर कसर उद्योगहरू सञ्चालन गर्न पाइँदैन। 100 मिटर छोडेर मात्रै सञ्चालन गर्न मिल्छ, तर 100 मिटर नछोडिकन यो कसर उद्योग सञ्चालन भइराखेको छ। कसर उद्योग अगाडि बढाइएको छ। यो कसर उद्योग सञ्चालनको विधि र प्रक्रिया मापदण्ड विपरीत छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी सिन्धुपाल्चोक जिल्लाका कसर उद्योगहरूको बारेमा पनि हामी छलफल गरिरहेछौँ। हामी यतिखेर नदीमा जुन किसिमको समस्याहरू आयो भनेर हामी भन्छौँ। किन आयो भन्दाखेरि कसर उद्योगहरूले चाहिँ नदीमा गएर जसरी ढुङ्गाहरू निकाल्छन्, बालुवाहरू निकाल्छन्, त्यो चाहिँ मापदण्ड विपरीत छ भनेर धेरैले भनेका छन्। यस्ता कसर उद्योगहरू सञ्चालन गरिरहँदाखेरि यसले पार्ने असरको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। कसर उद्योगहरू कसरी सञ्चालन भइराखेको छ, कसर उद्योगको सञ्चालनको विधि प्रक्रिया मापदण्ड किन पुरा भएन? यो हाइवे हो, सडक हो, सडकसँगै जोडेर यसरी चाहिँ कसर उद्योगहरू सञ्चालन भएको छ। कसर उद्योग अब त्यहाँ घर छ, त्यो बस्तीसँग जोडेर कसर उद्योगहरू सञ्चालन भइराखेको छ। यस्तो कसर उद्योग सञ्चालन गर्नको लागि सरकारले बनाएको मापदण्डमा किन कसर उद्योग व्यवसायीहरू त्यसलाई स्वीकार्दैन, किन मान्दैनन्, किन मापदण्ड विपरीत गरेर कसर उद्योगहरू सञ्चालन गर्छन्? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। कसर उद्योगको सञ्चालन विधि र प्रक्रियाको बारेमा हामी तपाईँलाई देखाइराखेका छौँ र यो कसर उद्योग सञ्चालनको मापदण्ड विपरीत किन भयो, मापदण्ड अनुसार किन यो कसर उद्योगहरू सञ्चालन भएन, कसर उद्योग सञ्चालन गर्नको लागि साँच्चीकै सरकारले बनाएको नियम विपरीत उहाँहरू किन जानुभयो, यसरी जो बस्तीभित्र कसरी कसर उद्योग सञ्चालन भइराखेको छ। यहीँ घर छ, हेर्नुहोस् आदरणीय दर्शक, यो घर सँगसँगै कसर उद्योग सञ्चालन गरिएको छ र कसर उद्योग सञ्चालनको विधि प्रक्रिया मापदण्ड किन मिचियो, के कारणले मिचियो र सडकमै यसरी जोडेर किन कसर उद्योग सञ्चालन गरियो र यो कसर उद्योग सञ्चालन गर्दाखेरि पालना गर्नुपर्ने विधि र प्रक्रिया किन मान्दैन, किन स्वीकार गर्दैनन् राज्यले बनाएका नीति नियमहरू। हामी यो कसर उद्योग आदरणीय तपाईँहरू सबैलाई हामी चाहिँ भन्न चाहन्छौँ, यस्ता कसर उद्योगहरू नेपालमा सञ्चालन हुँदाखेरि विधि र प्रक्रिया किन पालना हुँदैन, किन कसर उद्योगहरू जथाभावी सञ्चालन हुन्छ, किन के कारणले राज्य सम्बन्धले हेर्नु पर्दैन, सरकारले हेर्नु पर्दैन? कसर उद्योगलाई बचाउनु पर्ला, कमी कमजोरी छ भने सच्याउनु पर्ला, तर राज्यले बनाएको नियमभित्र बसेर कसर उद्योगहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। र नदी उत्खनन भइराखेको छ, बालुवा गिट्टी नदीबाट दमादम देशभरि निकालिएको छ। त्यसले गर्दाखेरि नदी उत्खनन गर्न दिनु उचित छ। हामी केही समयपछि आउनेछौँ।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।